यो संसार पनि अचम्मको छ बरै। हेर त यो पानी निलै छ, पानी भरियो छ। यी म यो बाटाको छेउमा बसेको छु, बिचमा पुल बनाइदिएछ, यहाँ बाटो बनाइदिएछ। यता हेरो पानी, उता हेरो पानी, चारै कुना चौरा सबै पानीले भरियो छ। अब कहाँबाट पानी आयो, कहाँ कसरी मिसियो? आकाशको पानी यो पक्कै पनि होइन। न यहाँ कालीगण्डकी मिसिया छ, न कोशी, न नारायणी, न महाकाली, कुनै पनि मिसिया छैनन्। बागमतीको खोलो पनि कहाँ हो गयो, समुद्रमै सबै मिसिन्छ भनेर चाहिँ भन्थे। पहिला पहिला तिजा गीतहरू पनि गाउँथे, अनि अरू पनि लोकगीत पनि गाउँथे, के के गाउँथे, सागर हिँड्यो खोली के अरे खोली हिँड्यो सागर भेट्नलाई भन्ने गीत गाउँथे। अब महासागर भने यही हो। अब खोली कहाँनिरबाट कुन चाहिँ त्यो छेउबाट टुच्च मिसिएको छ भन्ने कुरो चाहिँ यहाँ संसारमा कसैलाई थाहा भएन। त्यसो हुँदाखेरि अचम्म पार्ने कुरो, यो पानी न कसैले नाप्न सकेको छ, न जोख्न सकेको छ, न यसको गहिराइ थाहा छ। तर पनि अब यत्रो पुल, अब यहीँ ठ्याक्कै म यो 25 किलोमिटर पुलको बिचमा छु, ठ्याक्क बिचमा छु म अहिले। यो 25 किलोमिटर पुल यो बिचमा कसरी बनाए, कसले बनाए, कसको दिमाग हो? हाम्रा नेपालमा त झोलुङ्गे पुल बनाउँदा नि वर्षै लाउँछन्, त्यही पनि को कसले खान्छन् अरे। अब आफूले देखिया छैनन्, अब भएका कुरा अब अरूले भनेका कुरा सुनेका कुरा भन्ने हो। त्यसो गर्दाखेरि साथी हो, आज चाहिँ म यो पानी हेरेर छक्क परेको छु। कुरो बुझ्नुभयो त? अब छ जहाँ हेर्छु मैले, आँखा जता गयो त्यो पानी छ। न यहाँ कुनै घर छन्, न ठुला ठुला हिमाल पहाड छन्, न केही छ। त्यही लहेर त बिजुलीका पोल, यिनी बोर्डहरू, तिनी बाटा यति बेला यता 6 लेन उता 6 लेन 12 लेनको बाटो बनाइदिएछ। यत्रो पुल कसरी बनाएको, कसरी यहाँ पिल्लर गाडे त, कसरी यहाँ खाँबा गाडो पुल मुनि, अचम्म छ, देखि नसक्नु छ। अब हेर्नुहुन्छ भने पानी ऐ मैले ढुङ्गो फालेको कहाँ गयो कहाँ गयो त्यो ढुङ्गो न देखिन्छ न के हुन्छ, फर्केर आउने कुरो त भएन। पानी यहाँ फाल्यो ढुङ्गो गयो तलै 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 गयो, फर्केर आएन। त्यसो हुँदाखेरि साथी हो, अब एउटा यही कुरामा मलाई गीत गाउन मन लाग्यो। यो सूर्य खड्काले गाएको कि जस्तो लाग्छ मलाई। यो खोली भेटिन्न पानी छ भन्ने एउटा गीत चाहिँ थियो, मलाई याद आएछ। मलाई त्यो गीत गाउन आउने मान्छे होइन, तै पनि याद आएर मलाई गाउन मन लाग्यो, मैले सुनाउँछु। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको भनेर गीत गाएको थिएँ। मलाई साह्रै गत पर्यो। त्यही भएर मलाई अरू केही जान्न छैन। म समुद्र चारै संसार, म एउटा चाहिँ यहाँ हो त्यहाँ सिप छ, मलाई चढ्न त्यहाँ पाइन्छ, त्यहाँ फ्रीमा चढ्न पाउँछु। यहाँ म चढेर यो सबै समुद्र घुम्छु। एक दिन घुमे पनि फेरि एक दिन मलाई त्यो कुना कुनातिर चाहिँ त्यो लिएर जान मन छ। गएर यो छेउमा कुन चाहिँ छेउमा चाहिँ पानी घुस्यो क्या, त्यहाँबाट खोलो चाहिँ कहाँबाट मिसियो, मलाई त हेर्न पक्कै पनि यो जमिन मुनिबाट आएको पानी त होइन। हुन त हामीलाई सानो सानोमा यो हाम्रो भनेको यो पृथ्वी डल्लो हो, यो खोल्यो भने तल चाहिँ पानी भेटिन्छ, के थाहा ठुलै खाल्टो बनाएर समुद्र बनायो कि। अब यसमा फेरि नेपालमा हाम्रो जोक गरे जस्तो राई समाल नाच्दाखेरि पोखरी बन्यो, फेवाताल बन्यो भन्ने कुरो त भएन। फेरि यत्रो समुद्रमा त राजेश हमाल के भगवान् श्री कृष्ण भगवान् शिवजी नै नाचे पनि यहाँ खाल्टो पर्ने कुरो त भएन। अब यहाँ हावा चल्यो छ, कुरो त्यही हो। स्याहार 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 आएको होला अलिअलि, कुरो यही हो साथी हो। ल अब मैले फोन राखेँ, अब यही मैले हेर्ने भए हेर्नु लाग्यो र नत्र भने अब मैले बनाउने कुरो मैले बनाएँ, मैले भने मनमा लागेको कुरा मेरो भडास पोखियो। तर पनि मैले खोलो चाहिँ हेर्छु हेर्छु क्या, हेरेँ हेरेँ, भेटियो भने के र भेटिएन भने त कसका पाएको केला हो र। त्यहाँदेखि मलाई एकचोटि चाहिँ घुम्न मन लागेको छ। हस् हजुर नमस्कार है त, ल जय नेपाल हजुर, हस् हस्।